हर्क सम्पाङले बहुमत ल्याउनु ला र यस्तो हर्क सम्पाङको आउनुपर्ने होइन, बहुमत आउनुपर्ने होइन। हर्क सम्पाङको एकै सिट किन नआओस्, तर उसको पद पछि उसलाई बुझ्दै गएपछि मलाई जहाँसम्म लाग्छ मान्छेले भगवान्को दर्जा पनि दिन्छ। त्यस्तो एउटा बहादुर थियो, निस्वार्थ, उहाँ जस्तो निस्वार्थ मान्छे को आउला है भन्ने दिन पनि आउँछ, हेर्नुहोस् न। नत्र एउटा धरान जस्तो उप महानगरको चाहिँ नगर प्रमुख होइन, उहाँले यो करप्सनको विषयमा आउँदाखेरि करप्सन गर्नु पऱ्यो भने डिजाइनले गर्न सकिन्न थियो र 10-15 करोड त कमाइहाल्थ्यो। अब पछिल्लो चुनावतिर दुई चारबाट आसेपासेलाई यसो चिया खुवाएर ए त्यो त हल्ला गर, ए त्यो हर्क सबै ठिक छ भन्, फेरि चुनाव जितिन्थ्यो त। तर उसले त्यो सोचेकै होइन। यस्तो भनेको हजारौँ लाखौँमा एकजना आउने महापुरुष हो यो। अहिले हामीलाई अब के भनौँ, अब हाम्रो स्थितिले हो या केले हो, यस्तो मान्छे जन्माइदिएछ जुनलाई हामीले चाहिँ मेरो हृदयदेखि चाहिँ कदर गर्छु।